प्रत्याभूत गरेका अधिकारहरू जीवन व्यवहारमा अनुभूत हुने गरी कार्यान्वयन हुनु आजको मुख्य चुनौती हो। यसका लागि सरोकारवालासँगको सहकार्य र इच्छाशक्ति आवश्यक छ। आयोगले अनुसन्धान, परामर्श, नीति सिफारिस र समन्वयलाई अझ सशक्त बनाउँदै अधिकारलाई व्यवहारमा अनुभूत हुने अवस्था सिर्जना गर्नुपर्दछ। विकासको नाममा आदिवासी जनजातिको संस्कृति, भाषा र जीवनशैली विस्थापित नहोस् भन्ने संवेदनशीलता कायम राख्नुपर्छ। नीति निर्माण, स्रोत साधनमा पहुँच र न्यायपूर्ण विकास प्रक्रियामा आदिवासी जनजाति समुदायको सार्थक संलग्नता सुनिश्चित गर्न आयोगले निरन्तर पहल गर्नुपर्छ। समाजका सबै वर्गले आफूलाई राज्यको समान हिस्सेदारका रूपमा अनुभूत गर्न सक्ने वातावरण निर्माण गर्न आयोगले मार्गदर्शक भूमिका खेल्नुपर्दछ। यही फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन हाम्रो लोकतान्त्रिक अभ्यासलाई अझ सुदृढ बनाउने अवसर हो। निर्वाचन नेतृत्व चयनको प्रक्रिया मात्र होइन, नागरिकको अधिकार अभिव्यक्त गर्ने माध्यम पनि हो। यसैको माध्यमबाट आदिवासी जनजाति समुदायसहित सम्पूर्ण नेपाली नागरिकले आफ्नो मताधिकार प्रयोग गरेर राज्यको नीतिगत दिशा तय गर्ने अवसर पाउँछ। यसले लोकतन्त्रलाई जीवन्त राख्छ र समावेशी शासन प्रणालीलाई बलियो बनाउँछ। निर्वाचनले नागरिकलाई राज्यको समान हिस्सेदारका रूपमा अनुभूत गराउने वातावरण निर्माण गर्दछ। यसले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई बलियो बनाउँदै सामाजिक न्याय र समावेशितालाई पनि सुनिश्चित गर्छ। राष्ट्रियता हाम्रो अस्तित्वको आधार हो। राष्ट्रियता र समृद्धि सँगसँगै अघि बढ्न विकासका योजनाहरूले नागरिकको पहिचान, संस्कृति र जीवनशैलीलाई सम्मानित गर्नुपर्छ। विकासको नाममा विस्थापन होइन, सशक्तिकरण र अवसर विस्तार हुनुपर्छ। भद्र महिला तथा सज्जनवृन्द, समृद्ध नेपाल निर्माणको मार्गमा आदिवासी जनजाति समुदायसहित सबैको सहभागिता र योगदान अपरिहार्य छ। स्रोत साधनमा पहुँच, नीति निर्माणमा सहभागिता र न्यायपूर्ण विकास प्रक्रियामा संलग्नता सुनिश्चित गर्न आयोगले निरन्तर पहल गर्नुपर्छ। समावेशी लोकतन्त्रको सार्थकता तब मात्र पुष्टि हुन्छ जब प्रत्येक नागरिकले आफ्नो पहिचानलाई सम्मानित र अधिकारलाई सुनिश्चित भएको अनुभूत गर्न सक्छ।